नेपाल टेलिकमले अघिल्लो आर्थिक वर्षमा ६ अर्ब २३ करोड रुपैयाँ खुद नाफा गरेको छ। 21औं वार्षिकोत्सवमा कम्पनीले आज आयव्यय सहितको विवरण सार्वजनिक गरेको हो। कम्पनीको विवरण अनुसार आर्थिक वर्ष 2080-81 को कुल आय 42 अर्ब 11 करोड र खुद मुनाफा ६ अर्ब २३ करोड रुपैयाँ रहेको छ। कुल आय र नाफा दुवै अघिल्लो आर्थिक वर्षको भन्दा घटेको हो। आफ्नो ग्राहक संख्या 2 करोड 12 लाख 82 हजार बढी पुगेको कम्पनीले दावी गरेको छ। पछिल्लो समयमा टेलिकम सेवा प्रदायक कम्पनीको आम्दानी घटेको असर उनीहरूमा पुँजीगत खर्चमा देखिएको छ। सन् 2008 देखि 2016 सम्मको अवधिमा कुल आम्दानीको झण्डै आधा रकम पूर्वाधार विकासमा खर्च गर्ने टेलिकम कम्पनीहरूले अहिले आम्दानीको झण्डै 10% मात्रै पूर्वाधारमा खर्च गरेको पाइन्छ। दूरसञ्चार विज्ञ विशाल उपाध्याय टेलिकम क्षेत्रमा पुँजीगत खर्च माग बढे पनि आम्दानी नहुँदा खर्च नभएको बताएका छन्।